सामाजिक विषय भन्ने बित्तिकै थुप्रै विद्यार्थीहरूका लागि यो एकदमै समस्याको विषयको रूपमा लिने गरिन्छ। हुन पनि हो, पछिल्लो पटक सामाजिक विषय नेपाली भाषामा परिमार्जन गरेसँगै थुप्रै विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक विषय अध्ययन गर्न र यसका प्रश्नहरूको उत्तर लेख्नका लागि गाह्रो भएको मैले महसुस गरेको छु। र मैले यस्तो पनि महसुस गरेको छु कि थुप्रै विद्यार्थीहरूलाई सामाजिक विषय सुन्न र पढ्नका लागि मजा लाग्ने अथवा सुनिरहन मन लाग्ने, तर उत्तर लेख्ने बेलामा चाहिँ कहाँबाट सुरु गर्ने भन्ने विषयमा चाहिँ अन्यलता रहेको मैले पाएको छु। म आफै पनि सामाजिकको शिक्षक र लामो समयसम्म मैले सामाजिक अध्ययन गराइरहेको छु र सुरु सुरुमा मलाई पनि सामाजिक विषय नेपाली माध्यमबाट पढाउन गाह्रो भएको थियो, किनभने मैले लामो समयसम्म सामाजिक विषयलाई अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउँदै आइरहेको थिएँ। र विद्यार्थीहरूलाई अहिले पछिल्लो समयमा सामाजिक विषय भन्ने बित्तिकै एक किसिमको त्रासदीपूर्ण मानसिकता चाहिँ विकास भएको मैले पाएको छु। यसलाई कसरी लेख्ने, कसरी पढ्ने, होइन, यस्ता कुराहरूमा चाहिँ अन्यलता विद्यार्थीहरूमा प्रष्टसँग मैले देखेको छु। त्यसैले म यो सामाजिक विषयमा कसरी अध्ययन गर्ने र सामाजिक विषयका प्रश्नहरूलाई कसरी चाहिँ उत्तर लेख्ने भन्ने विषयमा म केही टिप्सहरू हजुरहरूलाई आज दिनेछु र यो टिप्समा रहेर तपाईँहरूले पनि सामाजिक विषयमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुन सक्नुहुन्छ र सामाजिक विषयलाई अझ राम्रो र रोचक तरिकाले अध्ययन गर्न सक्नुहुनेछ। र सामाजिक विषय पढ्नका लागि एकदमै रोचक पनि छ र सामाजिक विषयमा पढेका थुप्रै पाठ्य सामग्रीहरू विद्यार्थी भाइ बहिनीहरूका लागि जीवनको अनन्तकालसम्म पनि उपयोग हुने भएको हुनाले सामाजिक विषय हाम्रो समाजसँग सम्बन्धित, देश र राष्ट्रसँग सम्बन्धित विषयवस्तुहरू एकदमै गहन तरिकाले बुझ्नुपर्ने हुन्छ। आउनुहोस्, आज म तपाईँहरूलाई सामाजिक विषय कसरी पढ्ने यस सम्बन्धी तपाईँहरूलाई म केही टिप्सहरू दिनेछु। यो टिप्सका आधारमा तपाईँले पनि सामाजिक विषयलाई अझ राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ र परीक्षामा प्रश्नहरू आउँदाखेरि त्यो प्रश्नहरूलाई चाहिँ सहज तरिकाले चाहिँ एन्सर लेखेर तपाईँले पनि उत्कृष्ट अङ्क ल्याएर सामाजिक विषय पास गर्न सक्नुहुनेछ। अब सुरु गरौँ सामाजिक अध्ययनमा कसरी पढ्ने भन्ने एउटा टिप्सहरू। यो टिप्सहरूलाई तपाईँहरूले फलो गर्नुहोस् र सामाजिक अध्ययनलाई अझ परिष्कृत र उत्कृष्ट बनाउनुहोस् भन्दै म सुरु गर्छु। नम्बर 1 मा छ पाठ्यक्रमलाई बुझ्नुहोस्। तपाईँले आफूले पढेका पाठ्यक्रम र त्यहाँ भएका विषयवस्तु र उपविषयवस्तुहरूलाई राम्रोसँग बुझ्न जरुरी छ। किन भन्दाखेरि यदि तपाईँले चाहिँ पाठ्यक्रममा भएका कुराहरूलाई स्पष्टसँग बुझ्नुभएको छ, प्रष्टसँग बुझ्नुभएको छ भने तपाईँले सामाजिक अध्ययनमा जस्तासुकै प्रश्नहरूको पनि परीक्षामा सामना गर्न सक्नुहुन्छ। यदि बुझ्नुभएको छैन भने तत्काल पाठ्यक्रमले के भन्दैछ भन्ने कुराहरू तपाईँले बुझ्न जरुरी छ। जस्तो सामाजिक समस्या भन्ने एउटा युनिट छ, एकाइ छ, त्यो एकाइभित्र सामाजिक समस्या के के हुन्, ती सामाजिक समस्याका कारणहरू के के हुन् र त्यसका समाधानहरू के के हुन्, यो दिएको हुन्छ। पाठ फरक भए पनि आखिर समग्रमा सामाजिक समस्याका कारण र त्यसले समाधान र त्यसले समाजमा पारेका प्रभावहरूको बारेमा समग्रमा त्यो एकाइले हामीलाई बुझाउन खोजेको हुन्छ। यसरी नै तपाईँले चाहिँ सिभिक कन्सियसनेस अथवा नागरिक चेतनाले के बुझाउन खोजिरहेको छ भन्ने कुराहरू तपाईँले प्रष्ट बुझ्नुभयो भने नेपालको कानुनसँग सम्बन्धित, होइन, अब त्यस्तै गरी चाहिँ संविधानसँग सम्बन्धित कुराहरू यस पाठ्यक्रममा गरिन्छ र यो कुराहरूलाई तपाईँले चाहिँ बुझ्नुहोस्। जस्तो चाहिँ नागरिक चेतना एउटा मुख्य पाठ्यक्रमको विषयवस्तु हो भने यसभित्र मौलिक हक होला, त्यस्तै गरी चाहिँ संविधानका कुराहरू होलान्, मानव अधिकारका, महिला अधिकारका कुराहरू होलान्। यो भनेका त्यसभित्र रहेका विषयहरू र उपविषयहरू हुन् र यसरी तपाईँले चाहिँ बुझ्नुभयो भने अझ तपाईँलाई सामाजिक अध्ययनलाई सहज हुन्छ। 2 नम्बरमा छ नियमित परिमार्जन। आफ्नो सामाजिक अध्ययन नोटहरू नियमित रूपमा तपाईँले परिमार्जन गर्ने बानी बसाल्नुहोस्, किनभने कतिपय कुराहरू चेन्ज भइरहेको हुन्छ। जस्तो उदाहरणका लागि पोहोर साल मैले विद्यार्थीहरूलाई पढाउँदाखेरि राष्ट्र प्रमुख भनेर अरू नै व्यक्तिको नाम लिएको थिएँ भने अहिले मैले अरू नै व्यक्तिको नाम लिएर पढाइरहेको छु। पोहोर सर्वोच्च अदालतका प्रधान न्यायाधीश अर्कै व्यक्तिको नाम लिएर पढाएँ भने अहिले मैले अर्कै व्यक्तिको नाम लिएर पढाइरहेको छु। त्यस्तै गरी नेपालको जनसङ्ख्याको प्रारम्भिक डाटा अनुसार अध्ययन गराइयो भने अहिले नेपाल सरकारले चाहिँ फर्मल रूपमा चाहिँ त्यसलाई नोटिस जारी गरिसकेको हुनाले अहिले फरक डाटा राखेर हामीले अध्ययन गराइरहेका छौँ। यसै गरी तपाईँले पनि नियमित रूपमा कतिपय कुराहरू सामाजिकमा परिमार्जन भएका हुन्छन्, ती कुराहरूलाई चाहिँ परिमार्जन गर्नुभयो भने यसले तपाईँलाई सामाजिक विषयसँग सम्बन्धित थप जानकारीहरू राख्नलाई, राम्रोसँग राख्नका लागि मद्दत गर्छ र तपाईँको परीक्षाको तयारीका लागि पनि यसले चाहिँ एउटा उत्कृष्ट एउटा चाहिँ स्तर तपाईँको निर्माण गर्दै लान्छ। तेस्रोमा छ विविध अध्ययन स्रोतहरूको प्रयोग गर्नुहोस्। विविध अध्ययन स्रोतहरूको प्रयोग गर्नुहोस् भन्नाले जस्तो पाठ्यक्रम बाहेक अरू कुराहरू पनि छन् सामाजिकमा अध्ययन गर्नुपर्ने कुराहरू, जस्तो सन्दर्भ पुस्तकहरू छन्, अनलाइन स्रोतहरू छन्, वृत्तचित्रहरू छन् र विभिन्न शैक्षिक वेबसाइटहरू छन्। र यो विभिन्न सन्दर्भ पुस्तक मार्फत, अनलाइन स्रोत मार्फत, वृत्तचित्र मार्फत, त्यसै गरी भिडियोहरू मार्फत तपाईँले सामाजिक विषयमा रहेका विभिन्न अवधारणाहरूको तपाईँको बुझाइलाई गहिरो बनाउनका लागि सहयोग गर्छ र तपाईँलाई अतिरिक्त रूपमा ज्ञान हासिल प्रदान गर्दछ। त्यसैले तपाईँ विविध अध्ययन स्रोतहरूलाई पनि प्रयोग गर्नुहोस्। यसले गर्दाखेरि पनि तपाईँलाई सामाजिक अध्ययन अझ बढी सहज र सरल हुँदै जानेछ। चौथो नम्बरमा छ विगतका प्रश्नपत्रहरूको अभ्यास गर्नु। परीक्षाको ढाँचा, प्रश्नका प्रकारहरू, समय व्यवस्थापन सिपहरू बारेमा निश्चित हुन र परिचित हुनका लागि विगतका प्रश्नहरूको समाधान गर्ने बानी बसाल्नु अथवा विगतका प्रश्न पत्रहरूलाई सल्भ गर्ने बानी बसाल्नु। यसले गर्दाखेरि कुन प्रश्न, कुन नम्बरमा कुन प्रश्न आउँछ, कुन प्रश्नलाई कति समय दिने, यस्ता खालको अभ्यास तपाईँलाई चाहिँ गराउँछ। यसले गर्दाखेरि तपाईँले चाहिने क्षेत्रहरूको बारेमा चाहिँ मैले यो चाहिँ पढ्नुपर्ने रहेछ, यो चाहिँ मैले स्किप गर्दा हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई यसले चाहिँ एक किसिमको कन्सेप्ट डेभलप गर्छ। त्यसैले यो अभ्यास गर्ने बानी पनि बसाल्नुहोस्। अझ म त भन्छु विगतका प्रश्नपत्रहरूलाई 3 घन्टाको समय हेरेर कम्तीमा एकचोटि त्यो प्रश्नपत्रलाई सल्भ गर्ने बानी बसाल्नुहोस्। पाँचौँ नम्बरमा रहेको छ नोट तथा बुँदा टिप्नुहोस्। तपाईँलाई म एउटा सजेसन दिन चाहन्छु, त्यो भनेको नोट तथा बुँदा टिप्नुहोस्। सामाजिक अध्ययन गर्दा संक्षिप्त नोट लिने बानीको विकास गर्नुहोस्। किनभने भनेदेखि साना साना नोटहरूले तपाईँलाई सामाजिक अध्ययनका कन्टेन्टहरूलाई बुझ्नका लागि धेरै सहजीकरण गर्दछ। यसले जानकारीको राम्रो अवधारणा विकास गर्नलाई पनि मद्दत गर्दछ र परीक्षा अघि तपाईँले द्रुत गतिमा चाहिँ यसलाई तयारी गर्दै हुनुहुन्छ भने यो नोट र बुँदा टिप्ने बानी पनि तपाईँले बसाल्नुहोस्। यसले गर्दाखेरि सामाजिक अध्ययनभित्र रहेका साना साना कन्टेन्टहरूलाई पनि तपाईँले बुझ्न सक्नुहुन्छ र त्यो साना टिपोटकै आधारमा तपाईँले पुरै पाठलाई बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा टिपोट गर्ने बानी पनि बसाल्नुहोस्। र छैटौँ नम्बरमा छ मिति तथा घटनाहरू सम्झनुहोस्। सामाजिक अध्ययन पढ्दा मितिहरू पनि याद राख्नुपर्ने हुन्छ र बिर्सने समस्या पनि उत्तिकै हुन्छ, किनकि चाँडै याद हुन्छ, चाँडै बिर्सिन्छ। त्यसैले मिति सम्झनका लागि चाहिँ तपाईँहरूले फर्मुला बनाएर अध्ययन गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँ एउटा उदाहरण दिन्छु। 7 प्रजाले 13मा आवधिक योजना बनाए, 15मा संविधान लेखी चुनाव गराए र 17मा राजा महेन्द्रले सबै खोसे। अब यसरी भन्न खोजेको के हो त भन्दाखेरि 2007 सालमा प्रजातन्त्र आयो, 13 सालमा आवधिक योजना बन्यो र 15मा संविधान पनि लेखियो र चुनाव पनि भयो र 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रलाई पुनः खोसे। यसरी तपाईँले चाहिँ याद गर्नुभयो भने डेट सजिलै याद गर्न सकिन्छ। होइन तपाईँलाई फर्मुला बनाउन गाह्रो छ भने तपाईँले चाहिँ ससाना फर्मुलाहरू बनाएर तिनीहरूलाई याद गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले पढ्ने वा सुत्ने कोठामा चार्ट बनाएर टाँस्नुभयो भने पनि तपाईँले चाहिँ त्यसलाई हेरिराख्दाखेरि दिनमा एकचोटि नजर लाउँदा पनि तपाईँलाई याद गर्न सजिलो हुन्छ। सातौँ नम्बरमा छ समूह अध्ययन। यो समूह अध्ययन भनेको चाहिँ छलफल गर्न, तपाईँले जानेका कुराहरूलाई छलफल गर्न, तपाईँका विचारहरू साथीका विचारहरू आदान प्रदान गर्न, तपाईँले सहपाठीहरूसँग अध्ययन समूहहरू बनाएर समूह अध्ययनलाई अलिकति फोकस गर्नुभयो भने सामाजिक अध्ययनभित्र रहेका अवधारणाहरूलाई व्याख्या गर्न र बुझाइलाई बलियो बनाउन सहयोग गर्दछ। किनभने तपाईँले आफूले बुझेका कुराहरू साथीलाई बुझाउनुहुन्छ, साथीले बुझेका कुराहरू तपाईँलाई बुझाउँछ र पढ्न पनि सजिलो हुन्छ र रमाइलो तरिकाले जसरी समूहबाट पनि हामीले सामाजिक अध्ययनलाई अझ मजबुत र गहिरो तरिकाले अध्ययन गर्न सकिन्छ। र नम्बर 8मा छ अपडेट रहनुहोस्।
हालका घटनाहरू, ऐतिहासिक घटनाहरू र नेपालसँग सान्दर्भिक सामाजिक मुद्दाहरूको बारेमा जानकारी राख्नुहोस्। यसले सामाजिक अध्ययन अवधारणाहरूको फराकिलो बुझाइलाई प्रष्ट पार्छ र तपाईँका जवाफहरूलाई पनि अझ बढी स्पष्ट बनाउँछ उत्तर पुस्तिकामा। अब अपडेट रहनका लागि अहिले विभिन्न सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर पनि तपाईँ ऐतिहासिक र हालसालै भएका राजनैतिक र विविध घटनाहरूको बारेमा तपाईँ जानकारी लिन सक्नुहुन्छ। Mind mapping. Mind mapping भनेको तपाईँले जानेको अथवा तपाईँले बुझेको कुनै पनि जानकारीलाई भिजुअल रूपमा व्यवस्थित गर्ने उपाय हो अथवा विधि हो र विभिन्न विषयहरूलाई आपसमा जोड्ने र दिमागमा एउटा नक्सा बनाउने वा अवधारणा नक्सा प्रयोग गर्ने। यो विधिले जटिलभन्दा जटिल समस्याहरूलाई पनि बुझ्न र मुख्य बुँदाहरूलाई सम्झिनका लागि मद्दत गर्छ। जस्तो तपाईँले बुझ्नुपर्ने कतिपय कुराहरूलाई माइन्ड म्यापिङ मार्फत पनि सजिलै बुझ्न सक्नुहुन्छ। त्यसका लागि कम्तीमा तपाईँले कुनै पनि विषयवस्तुसँग सम्बन्धित माइन्ड म्यापिङ बनाउने अभ्यास गर्नुभयो भने सामाजिक अध्ययनलाई थप गहिरिएर अध्ययन गर्न सक्नुहुनेछ। र दशौँ नम्बरमा छ स्पष्टीकरण खोज्नुहोस्। यदि तपाईँले केही विषयहरूमा कुनै शङ्का छ वा स्पष्टीकरण चाहिन्छ भने तपाईँका शिक्षक वा सहपाठीहरूलाई सोध्न नहिचकिचाउनुहोस्। तपाईँमा भएका शङ्काहरूलाई तुरुन्तै हटाउनुहोस् र ज्ञानको एउटा बलियो आधारलाई सुनिश्चित गर्नुहोस्। किनभने तपाईँले नबुझेका कुराहरूलाई नबुझेको नबुझै गर्नुभयो भने कतिपय कुराहरू तपाईँले जिन्दगीमा गएर पछि गएर त्यसलाई व्यवहार कुशल सिप अन्तर्गत प्रयोग गर्न सक्नुहुन्न र त्यसैले यो कुराहरूलाई तपाईँका शिक्षक वा सहपाठीहरू मार्फत स्पष्ट रूपमा चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। र 11औँ नम्बरमा रहेको छ व्यवस्थित रहनुहोस् र प्रभावकारी रूपमा समय व्यवस्थापन गर्नुहोस्। आफ्नो अध्ययन तालिकालाई प्रभावकारी रूपमा योजना बनाउनुहोस् र प्रत्येक विषयको महत्त्व र तपाईँको दक्षताका आधारमा पर्याप्त समय छुट्याउनुहोस्। दक्षता भन्नाले तपाईँ कुन स्तरको विद्यार्थी हुनुहुन्छ, उच्च स्तरको, मध्यम स्तरको अथवा निम्न स्तरको, त्यो तपाईँको दक्षताका आधारमा तपाईँले कति मिनट पढ्ने र कति मिनट सामाजिक अध्ययनलाई दिने भन्ने कुराको तपाईँ आफै निर्क्योल गर्नुहोस्। यसो गर्दाखेरि र तपाईँले अध्ययन गर्दाखेरि अन्तिम मिनटसम्म पनि तपाईँ लगातार केन्द्रित रहेर अध्ययन गर्नुहोस् र यसका लागि तपाईँ एकदमै आफ्नो लक्ष्य निर्धारण गरी त्यसमा कटिबद्ध रहेर पढ्ने बानी बसाल्नुहोस्। यसले पनि तपाईँलाई सामाजिक अध्ययन थप प्रभावकारी ढङ्गले पढ्न मद्दत गर्दछ। र अन्त्यमा अब तपाईँले पढेका कुराहरूलाई उत्तर पुस्तिकामा कसरी राख्ने त? यसका लागि म तपाईँहरूलाई अन्तिम सुझावको रूपमा सबै प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर सुझाव दिन चाहन्छु। धेरै विद्यार्थीहरूले सामाजिकमा अति छोटो उत्तरबाट प्रश्नहरूको उत्तर लेख्न सुरु गर्नुहुन्छ र एक नम्बरका प्रश्नहरूलाई बढी समय दिनुहुन्छ र समयको अभावमा लामो उत्तरात्मक प्रश्नहरू त्यत्तिकै छाड्नुहुन्छ। यो गर्दाखेरि तपाईँको सामाजिकमा बढी अङ्क आउने सम्भावना टरेर जान्छ। यदि तपाईँ राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने हरेक परीक्षामा तपाईँ गबाटै उत्तरहरू लेख्न सुरु गर्नुहोस्। यदि तपाईँ 10 कक्षाभन्दा मुनिको विद्यार्थी हो भने तपाईँ नेपालको नक्साबाटै सुरु गर्नुहोस्, होइन? यदि होइन तपाईँ 11-12 मा पढ्नुहुन्छ भने पनि लामो उत्तरबाटै सुरु गर्नुहोस्, किनभने त्यहाँ तपाईँले कतिपय कुराहरू आफ्नो बुझाइका आधारमा रचनात्मक तरिकाले उत्तरहरू लेख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला समूह ग को उत्तरहरू लेख्नुहोस्, त्यस पछाडि ख को लेख्नुहोस् र अन्तिममा समूह क को प्रश्नहरूलाई समय दिनुहोस्। यसो गर्दाखेरि यदि छोडिहाल्यो भने पनि कम अङ्क भार बोकेका प्रश्नहरू तपाईँले छोड्नुहुन्छ र बढी भार भएका सम्पूर्ण प्रश्नहरूलाई तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि पनि तपाईँको सामाजिकमा उत्तर राम्रो, यसरी लेख्दाखेरि पनि तपाईँले सामाजिक समस्यामा राम्रो अङ्क ल्याउन सक्नुहुनेछ। र सँगसँगै अब सामाजिक अध्ययनमा उत्तर लेख्दाखेरि केही ध्यान दिनुपर्ने कुराहरू पनि छन्। प्रायःजसो उत्तरहरूमा तपाईँले चाहिँ टिपोटको रूपमा अथवा बुदागत रूपमा लेख्नुभयो भने अझ प्रभावकारी मानिन्छन्। अब बुदागत रूपमा लेख्दाखेरि चाहिँ सबैभन्दा पहिला त्यो विषयवस्तुसँग अथवा प्रश्नसँग सम्बन्धित रहेर एक दुई लाइनहरू लेख्नुहोस्, त्यस पछाडि त्यसलाई बुदामा लेख्नुहोस् र अन्त्यमा प्रश्नअनुसार त्यसलाई आफ्नो उत्तरलाई बन्द गर्नुहोस्। यो बानी भयो भने पनि तपाईँलाई यस्तो बानीको, तपाईँले यस्तो खालको बुदा टिपोटमा एन्सर लेख्ने बानीको विकास गर्नुभयो भने पनि तपाईँको परीक्षामा राम्रो अङ्कहरू आउन सक्छ। र त्यसै गरी सकभर कुनै पनि प्रश्नहरूलाई नछोडिकन सम्पूर्ण प्रश्नहरूलाई एन्सर लेख्ने बानीको विकास गर्नुहोस्। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आजलाई यति नै। सामाजिक विषयमा मैले दिएका टिप्सहरू यदि हजुरहरूलाई उपयोगी लागेका छन् भने, यस्तै खालका थप भिडियोहरू चाहनुहुन्छ भने अथवा सामाजिक विषयसँग सम्बन्धित कुनै पनि पाठ्यक्रमहरू बुझ्नु भएको छैन भने हजुरहरूले चाहिँ कमेन्टमा गएर भनिदिनु होला। म यस्तै तपाईँहरूका लागि सामाजिक विषयसँग सम्बन्धित पाठ्यक्रमहरूसँग जानकारीहरू पनि दिँदै जानेछु हजुरहरूको इच्छा अनुसार। आजलाई यति नै, नमस्कार।